Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई हार्दिक स्वागत छ। हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। आजको श्रृङ्खला तपाईँलाई मन परेन भने हामीलाई खबर गरिदिनुहोस्, मन पऱ्यो भने साथीभाइ इष्टमित्र आफ्नो आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। आजको लागि पहिलो साथीको पहिलो मेसेज के छ सिका?
महिनावारी भएको कति दिन अगाडि पछाडि यौन सम्पर्क गर्दाखेरि गर्भ रहँदैन भनेर सोध्नु भएको छ। पहिलो खुल्दुली
महिनावारी तपाईँले यदि सुरक्षित समय सोधिरहनु भएको हो भने यति बेला हाम्रोभन्दा राम्रो सल्लाह तपाईँले डाक्टर कार्कीबाट थाहा पाउन सक्नुहुन्छ। त्यसैले डाक्टर खेम कार्कीको आवाज खुल्दुली.कममा हामी जोड्दैछौँ।
जोड्दैछौँ।
अब यो चाहिँ के छ भने केही हदसम्म हामी सेफ पिरियड भनेर महिनावारी भएको 8-10 दिनसम्म र त्यस पछाडि चाहिँ महिनावारी भएको 20 दिन पछाडिको जुन समय हुन्छ त्यो समयमा चाहिँ प्राय गरेर चाहिँ यो डिम्ब निष्कासनको प्रक्रिया हुँदैन त्यो बेलामा। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यति बेलाको यौन सम्पर्कको चाहिँ सम्पर्कमा चाहिँ गर्भ रहँदैन भन्ने एउटा सामान्य प्रिन्सिपलको कुराहरू हो। तर कुरा के हो भन्दाखेरि चाहिँ अब त्यसो हुनको लागि पनि महिनावारीको चाहिँ रेगुलर हुनु जरुरी हुन्छ, हैन। अब महिनावारी रेगुलर छ भने 6 महिनादेखिको महिनावारी रेगुलर छ भने चाहिँ हामीले त्यो प्रिन्सिपलमा, त्यो सिद्धान्तमा पनि केही हदसम्म चाहिँ कन्डम नलगाइकन पनि गर्भ नरहने खालको ढङ्गले यौन सम्बन्धहरू कायम गर्न सकिन्छ। तर यदि महिलाको अथवा चाहिँ यौन जोडीको चाहिँ महिनावारी रेगुलर छैन भने चाहिँ अब यो हाम्रो अहिले भनेको मेथड पनि काम नलाग्न सक्छ। त्यसो भएको हुनाले चाहिँ हामी अहिले यो सुरक्षित चाहिँ यौन सम्पर्कको विधिभित्र चाहिँ यो जुन सुरक्षित पिरियड भन्छौँ नि, समयको कुरा चाहिँ कमै गर्न थाल्यौँ। किनभने प्राय गरेर हाम्रो नेपाली महिलाहरूको चाहिँ यो महिनावारी चाहिँ एकदम ठिक समयमा नहुने, रेगुलर नहुने भएको हुनाले चाहिँ कति बेला चाहिँ डिम्ब निष्कासन हुन्छ भन्ने कुराको टुङ्गो हुँदैन। त्यसो भएको हुनाले चाहिँ सबभन्दा राम्रो उपाय भनेको चाहिँ सुरक्षित रहनको लागि चाहिँ कन्डमको प्रयोग नै हो।
9 देखि 19 दिनको समय चाहिँ फेरि अलिकति उर्वर समय पनि भन्छौँ। भनेको महिनावारी भएको 7 दिनमा अथवा 8 दिनमा यौन सम्पर्क भयो र वीर्यभित्रै स्खलित गर्यो भने त्यो त गर्भ रहन सक्ने सम्भावना पनि देखियो नि त। यो आकस्मिक गर्भनिरोधक चक्कीको विज्ञापन सुनियो भने चाहिँ
अब त्यो यस्तो छ, उहाँहरूले भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 120 घन्टा भनेको चाहिँ अब यौन सम्पर्क गरेको 120 घन्टाभित्र चाहिँ जुन चाहिँ त्यो के पिरियड हो भने नि तपाईँको शुक्रकीट चाहिँ योनि मार्फत पाठेघर हुँदै जब चाहिँ डिम्बवाहिनीमा नलीमा जान्छ र डिम्बवाहिनी नलीमा चाहिँ अन्डा आएको हुन्छ, होइन, डिम्ब आउँछ। त्यो डिम्ब र शुक्रकीटको बिचमा चाहिँ मिलन हुन्छ। मिलन भइसके पछाडि त्यो चाहिँ रोल भएर बिस्तारै रोल भएर पाठेघरमा आउने हो, होइन। त्यसैले चाहिँ 120 घन्टा भनेको तपाईँको कति भयो भन्दाखेरि चाहिँ
झन्डै 5 दिन
5 दिन जति भयो, होइन। अनि त्यो चाहिँ के छ भने त्यो रोल भएर पाठेघरमा आएर बस्नको लागि चाहिँ करिब करिब एक हप्ता लाग्छ, होइन, 6 दिनसम्म लाग्छ, होइन। त्यसो भएको हुनाले इन बिट्विन चाहिँ यदि हामीले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ डिस्टर्ब गरिदियौँ, होइन, यो भनेको के छ भने प्रोजेस्ट्रोनको एकदमै चाहिँ स्टेरोइडको लेभल चाहिँ एकदम बढाइदियौँ भने चाहिँ अब त्यो एउटा त शुक्रकीटलाई पनि त्यहाँ गएर चाहिँ त्यहाँ जानको लागि डिम्ब बाहिनी नलीमा जानसम्मको लागि चाहिँ टाइम लाग्छ र त्यही बिचमा चाहिँ एकदम भिस्कस, एकदमै चाहिँ त्यो शुक्रकीट हिँड्न नसक्ने खालको, एकदमै मड्डी खालको भनौँ न, मड्डी खालको चाहिँ पाथ हुन्छ उसको, त्यसैले ऊ जान सक्दैन। दोस्रो, यदि बाइचान्स त्यो भइहाल्यो भने पनि, यदि गर्भधारण भइहाल्यो भने पनि त्यो रोल गरेर जुन पाठेघरमा आउनुपर्ने हो त्यो रोल गरेर पाठेघरमा आउनुभन्दा अगाडि नै त्यहाँको इन्भाइरोमेन्ट बिग्रिन्छ, वातावरण बिग्रिने भएको हुनाले अब त्यहाँ चाहिँ बच्चा बस्न सक्ने खालको इन्भाइरोमेन्ट हुँदैन अनि त्यो बच्चा रहँदैन। यो प्रिन्सिपलमा चाहिँ उहाँहरूले यो 120 घन्टा भनेको हो। तर खास कुरा चाहिँ के हो भने आकस्मिक गर्भ निरोधको साधनहरूले पनि खास काम गर्ने भनेको चाहिँ एज सुन एज पोसिबल, जति चाँडो जति सक्दो छिटो चाहिँ 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 12 घन्टाभित्रैमा चाहिँ हामीले गर्भनिरोधको साधनहरू प्रयोग गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै मतलब चाहिँ प्रभावकारी भनिन्छ। तर 120 घन्टासम्मको समय भनेको चाहिँ खास त्यो मैले अघि भनेको सिद्धान्तको आधारमा गरिएको हो।
सुरक्षित समय, महिनावारीको अगाडि पछाडि अथवा कहिले चाहिँ सुरक्षित समय हो भन्ने कुरामा डाक्टर कार्कीको सल्लाह तपाईँले सुन्नुभयो। यो खुल्दुली.com हो। मेरो नाम दिपेन्द्र, स्टुडियोमा शर्मिला।
मेरो नाम शिखा।
र आजको श्रृङ्खला तपाईँलाई मन परेन भने हामीलाई खबर गरिदिनुहोस्, मन पऱ्यो भने साथीभाइ इष्टमित्र आफ्ना आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्ना मनका खुल्दुली जिज्ञासा लेखेर 33366 पठाइदिनुहोस्। फेसबुक पेज facebook.com/khuldulee KHULDULEE पेजलाई लाइक गर्नुहोस् र थप जिज्ञासा र खुल्दुली भए पठाइदिनुहोस्। अर्को साथी के हुनुहुन्छ?
विशालजीले पठाउनु भएको छ, म इन्जिनियरिङ पढ्दैछु, मलाई कतिखेर एकदमै धेरै पढ्न मन लाग्छ त कतिखेर पढ्न नै मन लाग्दैन, के गर्नु पर्ला भनेर लेख्नु भएको छ। विशालजी, यो त एकदमै सामान्य हो नि होइन र? सधैँ पढिराख्न त कसलाई मन लाग्छ र? त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ सधैँ पढेर बस्छु भनेर भन्दाखेरि पनि पढाइबाट अलिकति ब्रेक लिन्छु अनि त्यसपछि फेरि म मेरो ब्याक टु पढाइ हुन्छु भनेर सोच्नुभयो भने त्यो एकदमै राम्रो हो।
यसमा चाहिँ मलाई लागेको सल्लाह चाहिँ के भन्दाखेरि नि, तपाईँले गल्तीहरू पत्ता लगाउनु भएको छ, तपाईँले गरिरहनु भएको कुराहरूमा कमी कमजोरी आफैले फिल गरिरहनु भएको छ।
हजुर
अति भनौँ न, कहिले एकदमै पढ्नु मन लाग्ने, कहिले पढ्नै मन नलाग्ने भन्ने छ नि, त्यसलाई ब्यालेन्स मात्र गर्नुपर्ने रहेछ। ब्यालेन्स गर्नका लागि हाम्रो सल्लाह भन्दा तपाईँले आफूले आफूलाई रिभ्यू गर्नुभयो भने तपाईँको उमेर कति हो, तपाईँ कहाँ पढ्नुहुन्छ, तपाईँ कस्तो परिवेशमा पढ्नुहुन्छ, डेरामा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ कि डेरा पनि फ्ल्याटमा बस्नुहुन्छ कि एउटा कोठामा बस्नुहुन्छ कि साथीसँग बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ, त्यो पेरिफेरी त हामीलाई थाहा छैन। सबै कुरालाई एकचोटि रिभ्यू गर्नुहोस्, होइन, सबै कुरालाई एकचोटि रिभ्यू गर्नुहोस् अनि एउटा निर्णय पुग्नका लागि तपाईँलाई एकदमै राम्रो हुन्छ होला।
हो।
अर्को साथी के लेख्नुहुन्छ?
अर्को साथीको खुल्दुली, मैले आफ्नो गर्लफ्रेन्डसँग यौन सम्बन्ध राख्दाखेरि कन्डम नै भित्र फुटेको थियो र त्यसपछि 72 घन्टावाला गर्भनिरोधक, आकस्मिक गर्भनिरोधकको चक्की पिल्स खायो, 24 घन्टाभित्र नै युज गरेको हो। अनि अहिले मेरो गर्लफ्रेन्डको महिनावारी रेगुलर भन्दा 7 दिन अगाडि नै महिनावारी भयो, त्यो पनि 3-4 दिन जति हल्का ब्लिडिङ पनि भएको रहेछ लेख्नु भएको छ। यो भनेको अब उसको गर्भ नरहेको त हो नि है भनेर लेख्नु भएको छ। तपाईँले लेख्नुभएको कुरा सही हो, तपाईँको गर्लफ्रेन्ड प्रेग्नेन्ट चाहिँ हुनुहुन्न। राम्रो लाग्यो, तपाईँहरूले सुरक्षित उपाय अपनाउनु भएको रहेछ र पनि त्यो फेलियर भएको कारणले गर्दाखेरि तपाईँहरूले गर्भनिरोधकको पिल्स चक्की प्रयोग गर्नुभयो, तर कन्डम लगाउँदाखेरि पनि सही तरिकाले कन्डम लगाउनु भयो भने फेरि यस्तो घटनाहरू नघट्दैन पनि र तपाईँहरू सेफ पनि हुनुहुन्छ। र आगामी दिनका लागि यो कुरामा पनि केयरफुल हुनुहोला। र अर्को कुरा यहाँनिर तपाईँले लेख्नुभयो कि मेसेजमा जोड्न चाहन्छु मैले, महिनावारी 7 दिन 10 दिन अगाडि पछाडि हुनु भनेको एकदमै सामान्य प्रक्रिया हो। यसलाई ला मेरो महिनावारी एकदमै ठ्याक्क डेटमै हुनुपर्ने तर भएन भनेर चाहिँ नलिनु होला। त्यो सबैको हो, सबैको हुने नै त्यस्तै हो, कसै कसैको होला एकदमै एक्ज्याक्ट डेटमा हुने होइन, हुनपर्ने दिनमै हुनपर्ने, नत्र 7 दिन 10 दिन अगाडि पछाडि भनेको त्यो सामान्य प्रक्रिया हो है।
यद्यपि महिनावारीमा गडबडी हुँदाखेरि मनमा दुविधा पाल्नुभन्दा चिकित्सकसँग परामर्श गर्नु थप राम्रो। एकजना साथी हुनुहुन्छ बुगमतीबाट सम्म उहाँले हामीलाई मेसेज पठाइरहनु भएको छ। मेरो पनि एउटा उहाँले फेसबुक पेजमा हामीलाई पठाउनु भएको हो। मेरो पनि मनमा एउटा खुल्दुली छ, कसरी पठाउने होला भनेर लेख्नु भएको छ। सारूजी, तपाईँले पछाडि सारू लेख्नु भएको छ। कतिपय कुराहरू चाहिँ तपाईँको गोपनीयताको पनि हामीले ख्याल राखेर सरू सारू लेख्नु भएको छ है।
सारू सरू सरू।
र तपाईँले जसरी अहिले मेसेज पठाउनु भएको छ त्यसरी नै हामीलाई मेसेज पठाइदिनु भयो भने पुगि नै हाल्छ। सिभिल इन्जिनियरिङ पढिरहनु भएको साथी रितेश, म आफ्नो दादाको सामुन्नेमा सही कुरा पनि डर लाग्छ, मलाई धेरै डर लाग्छ भन्नुभएको छ। दादाको ड्याडको सामुन्नेमा भन्नुभएको छ। रितेश, तपाईँ इन्जिनियरिङ सब इन्जिनियरिङ तपाईँ पढ्दै हुनुहुन्छ अहिले है, र तपाईँ अहिले तपाईँलाई चाहिँ बुवासँग डर लाग्छ भन्नुभएको छ। बुवासँग डराउने किन है, यो विषयमा हामी अथवा कोहीसँग किन डराउने, किन नडराउने, कस्तो कुरामा डराउने भन्ने विषयमा छलफल गर्न आउनेछौँ। खुल्दुली.कमको साथमा रहनुहोला।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
विशाल र अपर्णाको जिन्दगीमा खुसियाली आयो।
म हजुरआमा भएँ।
बधाई छ छोरा बुहारीलाई पहिलो बच्चा जन्मेकोमा।
धन्यवाद मम्मी।
अब सानी नानीको सही हेरचाह गर्नु, त्यसको लागि परिवार नियोजन गर्न सल्लाह दिन्छु।
हो मम्मी, स्वास्थ्यकर्मी दिदीले पनि यसबारे सल्लाह दिनु भइसक्यो।
धेरै खुसी लाग्यो।
अब 45 दिनभित्र परिवार नियोजनको कुनै एक अस्थायी साधन अपनाउनु पर्छ।
हाम्रा बच्चाको उज्जवल भविष्यको लागि
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खिति।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
Khulduli.com देशैभरिका लोकप्रिय एफएम स्टेसनका साथ काठमाडौँमा रेडियो अडियोबाट एकैसाथ सुनिरहनु भएको छ। तपाईँले हामीलाई हाम्रो वेबसाइट www.aradioaudio.comबाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ र सँगसँगै हाम्रो युट्युब च्यानल फर्सी नेटवर्कमा पनि यसलाई भोलिपल्ट युट्युबमा पनि सुन्न सक्नुहुन्छ र सँगसँगै तपाईँले डाउनलोड गरेर सुरक्षित राखेर आफ्नो अनुकूलको समयमा पनि सुन्न सक्नुहुन्छ।
सुन्न सक्नुहुन्छ।
अघि हामी कुराकानी गर्दै थियौँ रितेश बुवासँग डराउनुहुन्छ।
रितेशजीको।
मलाई चाहिँ के लाग्छ नि, हामी कोहीसँग पनि डराउनु हुँदैन। यदि हामीले काम नबिराउनुहोस्, नडराउनुहोस्, न आत्तिनुहोस्, न मात्तिनुहोस्। मात्तिनु पनि हुन्न, आत्तिनु पनि हुन्न, डराउनु पनि हुँदैन। म पनि बुवासँग डराउँछु, आमासँग डराउँछु, श्रीमतीसँग डराउँछु, सहकर्मी साथीसँग डराउँछु, हो, तर म कसैसँग पनि डराउँदिनँ।
तर त्यो
तपाईँ किन डराउने? यदि तपाईँले गलत काम गर्नुभएको छैन भने हामी डराउने भन्ने कुरा कसैको अहित हुने काम गरिरहेका छौँ। अन्जानवश हुने कुराहरूभन्दा बाहेक जानेर कसैले नराम्रो गर्दैछ। तपाईँ जस्तो हामीलाई थाहा छ नि, हाम्रो एउटा एक खाले नियम छ आफ्नै, हुन्छ नि, बना नबना लिखित नभए पनि जाँड रक्सी खानु हुँदैन, चुरोट बिडी खानु हुँदैन, सुर्ती सेवन गर्नु हुँदैन,
नराम्रो काम
अथवा विवाह अगाडि यौन सम्पर्क गर्दै हिँड्नु हुँदैन, होइन? हो छ नि हाम्रो आफ्नै जुवा तास खेलेर हो हल्ला गर्दै हिँड्नु भएन, होइन, के अरे यो भाङ धतुरो खानु भएन भन्ने छ नि त हामीलाई।
छ।
यस्तो कुरा तपाईँले गर्दै हुनुहुन्छ नि, त्यति बेला चाहिँ डराउनु पर्यो, सजग हुनु पर्यो।
र यहाँ कसै कसैको के भन्छ व्यक्तित्व नै त्यस्तो खालको हुन्छ नि दिपेन्द्र, हेर्दाखेरि डर लागिहाल्ने खालको के। जस्तो कसैलाई नर्मली मेरो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले यदि कसैलाई एकदमै आदर गर्छु भने उहाँको अगाडि मलाई डर लाग्ने हुन्छ नि, त्यो पनि भएको हो कि उहाँलाई?
हो, तपाईँले भन्दाखेरि चाहिँ म हरिवंश दाईसँग एकदमै डराउँछु।
हो त्यो केसमा के, किनकि आदरको हिसाबमा के होइन, त्यस्तो हुन्छ नि।
हो, आदरको हिसाबले, किन भन्दाखेरि मैले एकदमै रेस्पेक्ट गर्छु।
जस्तो म पनि कति धेरै
मेरो कुनै कारणले गर्दाखेरि मदन दाई दाईको चित्त दुख्छ कि भन्ने चाहिँ लाग्छ, होइन? कहिलेकाहीँ हुन्छ नि अन्जान बस गरेको काम हुन्छ नि, दिपक दाई, दिपा दिदी, जितु दाई, शिव दाईसँग पनि डराउँछु। किन दाईसँग डराउँछु? किनभने हामी अग्रज भनेर भन्छौँ, भन्छ नि, होइन? डराएर आफूले आफूलाई कमजोर बनाउनु चाहिँ हुँदैन है, फेरि त्यो चाहिँ याद गर्नुपर्छ
त्यसो भए रितेशजीले यस्तो गर्न सक्नुहुन्छ, जस्तो मनमा त्यो रेस्पेक्ट चाहिँ राख्ने तर आफ्ना कुराहरू भन्न चाहिँ भन्ने होइन, पोलाइटली भन्ने होइन, डर हुने बित्तिकै थरथर कामेरै गर्नुपर्छ भन्ने छैन।
एकदमै। भन्ने
तपाईँलाई डरै लाग्यो भने पोलाइटली नै भन्ने, त्यो गर्नुभयो भने हुन्छ।
नडराए पनि पोलाइटली नै भन्नुपर्छ, नडराए पनि पोलाइटली नै भन्नुपर्छ, एकदमै हो।
र यदि तपाईँबाट केही गल्ती भएर तपाईँको बुवा तपाईँसँग रिसाउनु भएको हो भने पनि त्यो कुरालाई ख्याल गर्नुहोस्, आइन्दाबाट त्यो कुरा नदोहोऱ्याउनुहोस्, त्यो कुराहरूलाई सच्याउनतिर लाग्नुहोस् होइन।
राम्रो कुरा के हुन्छ भने तपाईँले गल्ती नै गर्नुभएको छ भने, बुवा मैले यो कुरा गल्ती गरेको छु, मलाई यो कुराले मलाई एकदम डर लागिरहेको छ, अब म यो गल्ती गर्दिनँ अथवा दोहोऱ्याउन भन्नुभयो भने त अर्को रमाइलो हुन्छ। बुवा आमासँग डराएर, कसैसँग डराएर हामीले हाम्रो सोचाइहरूलाई हुन्छ नि त्यसले कमजोर बनाउँछन् के।
है।
हो।
म कहिले पनि कसैसँग पनि डराइनँ। जुन पहिला रेडियोमै सबैभन्दा पहिला कुनै संस्थामा काम गर्थेँ, 20-22 जना न्युज सेक्सनमा थियौँ त्यो बेलामा, अनि सबैका सबै तर्कहरू हुन्थे। अनि जस्तो तलब कम भयो भन्ने हुन्थ्यो, टाइममा तलब आएन भन्ने हुन्थ्यो होइन, अनि त्यसपछि अरू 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 कन्टेन्टका कुराहरू हुन्थ्यो। अनि मैले चाहिँ त्यो बेलामा मलाई एकदम सम्झना छ, जुन संस्थासँग म आबद्ध थिएँ औपचारिक रूपमा, अब त्यो दोस्रो या तेस्रो मिटिङ थियो। अनि त्यसपछि म मेरो सिनियर जो मलाई हामीलाई कोअर्डिनेट गर्नुहुन्थ्यो, चलन चल्तीको भाषामा हाम्रो हाकिम हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले के भने भने तपाईँ हामी हाम्रो कार्यस्थलको ढोकाभित्र छिरिसकेपछि तपाईँ चाहिँ हामीसँग नरिसाउनुहोस्। मिटिङमा भनेको कुरा एकदम मलाई अलि याद छ क्या, किन भन्दा हामी अक्षरको खेती गर्छौँ, सृजनात्मक काम गर्नुपर्छ अथवा हामी काम गर्छौँ, अनि तपाईँले हामीलाई गाइड गरिदिने हो, तपाईँ हामीसँग रिसाइदिनु भयो भने स्पेसली म चाहिँ केही पनि काम गर्न सक्दिनँ, त मैले काम बिगारेरै सिक्ने हो है। मैले काम बिगार्दा तपाईँ रिसाइदिनु भयो भने म झन् होपलेस हुन्छु र म केही पनि गर्न सक्दिनँ। म केही गर्न चाहन्छु, केही सिक्छु, केही गर्न म मोड छ। त्यसैले म चाहिँ तपाईँबाट पैसाको अथवा कामको अरू कुरा भन्दा नि नरिसाइदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा राख्छु भनेर भने। अनि एकछिन धेरैले हाँस्नु पनि भयो, तर आफैमा त्यो एकदमै लजिकल पनि थियो क्या मलाई लागेको चाहिँ। त्यसैले अनि मैले उहाँलाई भनेको थिएँ लास्टमा चाहिँ हाँस्नुको कारण चाहिँ त मैले काम नबिगार्ने भएको र तपाईँ जत्तिकै जान्ने भएको भए तपाईँको कुर्सीमा म हुन्थेँ भनेर भनेको थिएँ कि उहाँलाई, हो नि होइन र?
हो।
त्यसैले कसैसँग डराइयो भने चाहिँ आफूभित्र भएका सृजनाहरू पनि मर्न सक्छन् है साथी, केयर गरौँ। अर्को साथी के लेख्नुहुन्छ?
अर्को साथीले लेख्नु भएको छ, म विवाहित हुँ तर मलाई हस्तमैथुन गर्न धेरै मन लाग्छ, के गर्ने होला भनेर लेख्नु भएको छ।
कसले कहाँबाट कस्तो यौन व्यवहारबाट चाहिँ के अरे यौन सन्तुष्टि पाउँछ भन्ने मान्छेको व्यक्तिगत रुचिको कुरा हो।
धारणा हो त्यो।
कसैलाई भात मनपर्छ, कसैलाई साग, कसैलाई काउली, कसैलाई पोलेको गोलभेडा, कसैलाई गुन्द्रुकको अचार होइन। मान्छेका स्वादहरू स्वभावहरू फरक फरक हुन्छन्। यस्तो स्वाद र स्वभावलाई स्वीकार गर्नु नै राम्रो विकल्प हो। केही बेरमा आउँछौँ, खुल्दुली.com सुन्दै रहनुहोला। फेरि पनि भन्छौँ, ठ्याक्कै तपाईँलाई खुल्दुली.com मन परेन भने हामीले सुधार्नुपर्ने कुराहरू केही छ भने लेखी पठाइदिनु होला। फेसबुकमा facebook.com/khulduli KHULDULEE, यो हाम्रो आधिकारिक पेज हो। यो भन्नुको मतलब अरू अरू पेजहरू पनि छन्, त्यो चाहिँ डुप्लिकेट हुन्, नक्कली हुन्। त्यहाँ तपाईँले जे जे लेखे पनि त्यहाँ लेखिएका सामग्रीहरूप्रति हामी जिम्मेवार छैनौँ है। एउटा चाहिँ, र तपाईँ केही पठाउनु पर्ने छ भने यसमै पठाइदिनु होला। विधान लामाले फेसबुकमा पठाउनु भएको कुरा आइरहेको छ मेरो मोबाइलमा। र सँगसँगै एसएमएस पठाउनुको लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, मनका खुल्दुली लेखेर।
33366मा पठाउनुहोस्। अर्को खुल्दुली भन्दा नि फेसबुक मेसेज कसले पठाउनु भएको छ दिपेन्द्र?
विधानजीले पठाउनु भएको छ र उहाँले लेख्नु भएको छ, फर्स्ट टाइम गर्भ भएको, गर्भ क्लिनिकमा गएर गर्भधारण गरे केही असर गर्छ गर्दैन, किन रिप्लाई हुँदैन हो भनेर लेख्नु भएको छ।
उहाँले यो एसएमएस पनि गर्नुभएको छ, त्यहाँ फेसबुकमा पनि पठाउनु भएको छ। फर्स्ट टाइम प्रेग्नेन्ट भएको क्लिनिकमा गएर गर्भपतन गराउँदाखेरि केही समस्या हुन्छ कि हुँदैन भनेर लेख्नु भएको छ।
अब यो सुरक्षित हो या असुरक्षित हो? यो सुरक्षित हो या असुरक्षित हो? त्यो चाहिँ
तपाईँले पनि थाहा पाउनु पर्यो। जस्तो अब अविवाहित भइकन यौन सम्बन्ध राख्दाखेरि गर्भ रहन्छ, त्यसपछि कहाँ गएर गराउने भन्ने अर्को कन्फ्युजन हुन्छ र सबैबाट लुकाएर गराउन त भन्दा भन्दै कहिलेकाहीँ असुरक्षित गर्भपतन पनि गराउन पुगिन्छ। त्यस कारणले गर्दाखेरि हामीले सुरक्षित हो कि असुरक्षित हो भनेर सोधेका हो। नेपालमा नेपाल सरकार को मान्यता पाएका धेरै सुरक्षित गर्भपतन गराउने ठाउँहरू छन्। तपाईँले सुरक्षित गर्भपतन गराउने ठाउँमा गएर गर्भपतन गराउनु भएको छ भने त्यसले केही पनि असर गर्दैन तपाईँलाई, तपाईँको पार्टनरलाई, स्पेसली तपाईँको पार्टनरलाई है। उहाँहरूले काउन्सिलिङ पनि गर्नुहुन्छ, तपाईँहरूसँग कुराकानी गरिसकेपछि गर्भ राख्न चाहनुहुन्छ, गर्भपतन गराउन चाहनुहुन्छ, सबै कुरा बुझ्नु भइसकेपछि मात्रै तालिम प्राप्त स्वास्थ्यकर्मी, त्यहाँको सर्भिस प्रोभाइडरले चाहिँ अनि गर्भपतन गराउनु हुने हो। त्यस कारणले गर्दा यदि सुरक्षित गर्भपतन गराउनु भएको छ भने त्यसले केही पनि अप्ठ्यारो पार्दैन।
रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। अधिक जानकारी, अधिक सल्लाहका लागि तपाईँले अहिले पनि मेरी साथीलाई फोन गर्न सक्नुहुन्छ 16 60 01 19 756 अथवा 9801119756 फोन गर्दा पैसा लाग्दैन। अर्को साथी के लेख्नुहुन्छ?
अर्को साथीले पठाउनु भएको छ, म विवाहित हो, यौन चाहना एकदमै धेरै हुन्छ, तर मेरो श्रीमती पटक पटक यौन सम्बन्ध गर्न मान्दिनन् भनेर लेख्नु भएको छ। यो बेलामा चाहिँ तपाईँले आफ्नो श्रीमतीसँग पनि कुराकानी गर्नुहोस्। तपाईँलाई मात्र यौन इच्छा भएर भएन, तपाईँको श्रीमतीलाई पनि यौन इच्छा हुन उत्तिकै आवश्यक छ होइन। आफ्नो श्रीमतीसँग कुराकानी गर्नुहोस्, उहाँको कुराहरू बुझ्नुहोस्, उहाँलाई के कारणले गर्दाखेरि मन नलागेको हो, टाइम मिलेको रहेको छैन, वातावरण मिलिरहेको छैन, के कुराले गर्दाखेरि उहाँलाई इम्प्याक्ट परिरहेको छ, दुईजना बसेर कुराकानी गर्नुहोस्। यसले तपाईँहरूको यौन जीवन मात्र होइन कि तपाईँको पुरै जिन्दगी नै राम्रो हुन्छ। यसलाई चाहिँ स्पाउजल कम्युनिकेसन पनि भनिन्छ। तपाईँ यो दुईजनाले तपाईँहरूले बसेर कुराकानी गर्नुभयो, आफ्नो यौन व्यवहारका बारेमा, आफ्नो यौन इच्छाका बारेमा कुराकानी गर्नुभयो भने सम्बन्ध दह्रो पनि हुन्छ, यौन जीवन पनि राम्रो हुन्छ।
अर्को साथी के लेख्नुहुन्छ?
अर्को खुल्दुली पठाउनु भएको छ, महिनावारी मेरो गर्लफ्रेन्ड 14 वर्षको भयो र उसको महिनावारी टाइममा नै हुँदैन, टाइममै हुन्छ, सधैँ 2 वर्ष भयो लगातार महिनावारी समयमै भइरहेको छ उसको, तर उसको पिरियड स्टार्ट हुनुभन्दा 2 दिन अगाडिबाट नै एकदमै पेट दुख्न थाल्छ र ब्लिडिङ स्टप नभएसम्म दुख्छ लेख्नु भएको छ। र यसरी यो मलाई थाहा छ यो एकदमै कमन कुरा हो, तर उसले यो पिरियडमा पेट एकदमै खपि नसक्नु गरी दुख्छ लगातार भनेर भन्छ। यसको दुखाइ कम गर्नलाई औषधि खाँदाखेरि केही गर्छ, असर गर्छ कि गर्दैन लेख्नु भएको छ। नियमित यसरी पिरियड स्टार्ट भएपछि खपि नसक्ने गरी औषधि दुख्दा उसले नियमित दुखाइ कम हुने औषधि खान मिल्छ कि मिल्दैन सधैँ भनेर लेख्नु भएको छ। र हामी दुईजनाको बिचमा यौन सम्बन्ध पनि भएको छ र मैले बुझेको यसरी दुख्ने कारण भनेको चाहिँ योनि मार्ग सानो भएर हो भनेर लेख्नु भएको छ। यो योनि मार्ग सानो भएर भनेर भन्दाखेरि पनि दुख्ने भनेको चाहिँ तपाईँको गर्लफ्रेन्ड जो 14 वर्षको हुनुहुन्छ, तपाईँ पनि सम्भवतः त्यही एजको 15, 16, 17 म्याक्सिमम् भयो, त्यही एजको हाराहारी टिन एजमै हुनुहुन्छ तपाईँहरू दुवैजना है। तपाईँले जुन कन्सर्न राखेर आफ्नो गर्लफ्रेन्डको बिहाफमा यो मेसेज पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जसरी लेख्नु भएको छ यो पिरियड हुँदाखेरि पेट दुख्ने भनेको एकदमै सामान्य हो, तर यो हुने भनेको चाहिँ योनि मार्ग सानो भएर होइन कि तपाईँ र तपाईँको गर्लफ्रेन्ड दुवैजनाको चाहिँ शारीरिक विकास भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो पछि समय सँगसँगै बिस्तारै कम पनि हुँदै जान्छ र कसै कसैलाई चाहिँ एकदमै धेरै पेट दुख्ने हुन्छ। तपाईँले एकचोटि आफ्नो गर्लफ्रेन्डलाई चेकअपका लागि जान भनेर पनि सल्लाह दिनुहोस्। औषधि तपाईँले खान सक्नुहुन्छ, तर त्यसलाई नियमित बनाउँदाखेरि कहिलेकाहीँ हाम्रो साइकोलोजी पनि कस्तो भइदिन्छ भन्दाखेरि पेट दुख्यो औषधि खाइदिउँ ठिक भइहाल्छ भन्ने साइकोलोजीमा पनि जान सक्छ। त्यो नगरिकन तपाईँले आफ्नो गर्लफ्रेन्डलाई आराम गर्न सुझाउनुहोस्। जस्तो घरमै रहेर तपाईँले हट वाटर ब्यागमा पानी हालेर पेट सेक्नुभयो भने त्यसले पनि आराम दिन्छ। धेरै पानी खाने, मनतातो पानी पिउनु भयो भने त्यसले पनि धेरै आराम गर्छ। दुखाइ चाहिँ के कारणले भन्दाखेरि त्यो पाठे घरको जुन भित्ता हुन्छ, यसरी बुझौँ यसलाई चाहिँ भित्ता हुन्छ, त्यहाँनिर धेरै ब्लड कल्टहरू, त्यो ढिक्का ढिक्का रगतहरू जमेको हुन्छ। त्यो पाठेघर त सफा हुन पर्यो नि होइन। त्यस कारणले गर्दाखेरि त्यो खुम्चिँदै फुक्दै खुम्चिँदै फुक्दै गर्ने भएको कारणले गर्दाखेरि त्यसको पेट दुखाइ चाहिँ त्यसले हुने हो र त्यो एकदमै सामान्य प्रक्रिया हो तपाईँले भन्नुभएको जस्तै। त्यस कारणले औषधि तपाईँले एकचोटि आफ्नो गर्लफ्रेन्डलाई डक्टरकोमा जान पनि भन्नुहोस् र त्यसपछि घरमै बस्दाखेरि महिनावारी हुँदाखेरि चाहिँ पेट सेक्नलाई पानी एकदमै धेरै पिउनका लागि पनि भन्नुहोस्। यसले केही हदसम्म धेरै कम पनि गर्छ। र यौन व्यवहार चाहिँ सुरक्षित राख्नुहोस्।
हामी
तपाईँहरू दुवैजना टिनेजमा हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड 14 वर्षको हुनुहुन्छ, तपाईँहरू अहिलेबाट यौन सम्बन्धमा हुनुहुन्छ भने पछि यसले अरू
शिखाले पुरा चोर अम्लाले देखाएर होइन एकदम कडा मिसको रूपमा भनिरहेछ होइन, मानिदिनु होला।
नगर्नु प्लिज।
हामीले तपाईँकै लागि भन्न खोज्या, नभए मेरी साथीलाई फोन गरेर सोधे पनि हुन्छ। केही बेरमा आउँछौँ।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस्। खिति।
बिहेमा त धेरै रमाइलो भयो अघि।
अँ, फोटो पनि आएको छ।
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले?
म तिमीलाई हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
आजको श्रृङ्खलाप्रति तपाईँको कुनै गुनासो भए मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, अथवा आफ्नो मनको खुल्दुली भए पनि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर 33366मा पठाइदिनुहोस्। अर्को साथी के लेख्नुहुन्छ?
विवाहित सरी बैतडीबाट पठाउनु भएको छ। गर्भ रहेपछि कति महिनासम्म यौन सम्बन्ध राख्न मिल्छ या यौन सम्बन्ध राख्नै नै हुँदैन भनेर सोध्नु भएको छ।
गर्भावस्थाको यौन व्यवहारलाई लिएर डाक्टर खेम कार्कीले खुल्दुली.कममा आज फेरि अर्को पटक तपाईँलाई सल्लाह दिँदै हुनुहुन्छ। हामीसँग डाक्टर कार्कीले भन्नुभएका ती सामग्रीहरू छन्, हामी ती सामग्रीहरू हामी यहाँ जोड्छौँ र तपाईँ र तपाईँ जस्तै थुप्रै साथीहरूको चाहिँ मनको खुल्दुली चाहिँ मेटिन यसले मद्दत गर्छ।
यहाँ फेरि जोड्छौँ। सहयोग।
खास गरी गर्भावस्थामा यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन भनेर डाक्टर कार्कीले गर्भावस्थाको यौन सम्पर्क 3 मिनट 39 सेकेन्ड लगाएर यो कुरा भन्नुभएको छ। ध्यान दिएर सुन्नुहोला।
अब गर्भावस्थामा यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन, कति बेला गर्ने होला, कसरी गर्ने होला भन्ने चाहिँ सबैको खुल्दुली हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसैले अब गर्भ अवस्थामा यौन सम्पर्क चाहिँ एउटा प्राकृतिक कुरा हो है, यो एकदम हामीले बुझ्नुपर्ने कुरा। त्यसैले यो नेचुरल प्रोसेस हो र गर्भधारण पनि नेचुरल प्रोसेस हो। त्यस कारणले गर्दाखेरि यो नेचुरल प्रोसेस भएको हुनाले चाहिँ दुइटै सँगसँगै गइरहेको हुन्छ। तपाईँको अब गर्भ रह्यो है यसपालि चाहिँ यौन सम्पर्क गर्दा भनेर कसलाई थाहा हुन्छ? तर लगातार यौन सम्पर्क गरिरहेको हुन्छ नि। जब महिनावारी बन्द हुन्छ त्यस पछाडि चाहिँ तपाईँको महिनावारी भएको बन्द भएको 10-12 दिन 15 दिन पछाडि गएर पिसाब जाँच्दाखेरि मात्रै चाहिँ गर्भ चाहिँ रहेको छ कि छैन भन्ने कुराहरू थाहा हुन्छ। भनेपछि उसले रेगुलर चाहिँ यौन सम्पर्कमा त रहिरहेको हुन्छ नि। त्यसको कारणले गर्दाखेरि चाहिँ गर्भपतन भएको अथवा गर्भको बच्चाहरूमा केही समस्या भएको भन्ने कुरा त अहिलेसम्म छैन। त्यसो भएर चाहिँ यो प्राकृतिक कुराहरू भएको हुनाले चाहिँ यौन सम्पर्क र गर्भधारण चाहिँ मा कुनै त्यस्तो खालको चाहिँ गलत खालको अथवा चाहिँ असर हुने खालको भनौँ न, कुप्रभाव हुने खालको चाहिँ कुनै सम्बन्ध छैन। अब यति कुरा मात्रै हो कि यौन सम्पर्क गर्दाखेरि चाहिँ अब तपाईँको गर्भवती आमालाई चाहिँ असजिलो हुनु भएन, उसलाई अप्ठ्यारो हुनु भएन र सजिलो ढङ्गले जुन आसनमा सजिलोसँग चाहिँ यौन सम्पर्क गर्न सकिन्छ त्यो आसनमा यौन सम्पर्क गर्दाखेरि चाहिँ कसैलाई पनि हानि नोक्सानी हुँदैन, न बच्चालाई हानि नोक्सानी हुन्छ न आमालाई हानि नोक्सानी हुन्छ। तर के छ भने त्यो गर्भवती भएको अवस्थामा अथवा बच्चा सानो बच्चा जन्मिएको अवस्थामा के हुन्छ भने महिलाहरूमा चाहिँ एक खालको एकदमै बढी प्रेम चाहिने, बढी माया चाहिने, बढी स्याहार सुसार चाहिने खालको एक खालको फिलिङ्सहरू डेभलप भइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ यौन जोडीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यति मात्रै हो, होइन भने चाहिँ यौन सम्पर्क गर्न नहुने अथवा यौन सम्पर्क चाहिँ हानिकारक अथवा वर्जित भन्ने कुरा होइन। यो दुइटै प्राकृतिक प्रक्रिया भएको हुनाले चाहिँ सँगसँगै जान सक्छन्। ब्लिडिङ हुने चाहिँ कारण के हो भन्दाखेरि चाहिँ कुनै पनि बेलामा गर्भ रहेको अवस्थामा कुनै पनि बेलामा ब्लिडिङ हुन सक्छ हैन। यो चाहिँ गर्भ अवस्थाको सबभन्दा जोखिमपूर्ण अवस्था हो। त्यसैले चाहिँ त्यो ब्लिडिङ हुन सक्छ। ब्लिडिङ हुने सम्भावना भएको व्यक्तिहरू अथवा चाहिँ पटक पटक चाहिँ गर्भपतन भइरहेको अवस्था, ब्लिडिङ हुने सम्भावना भएको व्यक्तिहरूको लागि चाहिँ यौन सम्पर्कमा केही ध्यान दिनुपर्ने, केही विचार गर्नुपर्ने कुराहरू चाहिँ हुनसक्छ। तर चाहिँ अब यौन सम्पर्क गरेको कारणले गर्दा ब्लिडिङ हुने भन्ने चाहिँ होइन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ श्रीमतीलाई इच्छा छैन, चाहना छैन, गर्भको कारणले गर्दा चाहिँ उसलाई अशक्त अवस्थामा छ, अप्ठ्यारो भइरहेछ, त्यति बेला जबरजस्ती तपाईँले यौन सम्पर्क गर्नुहुन्छ भने त्यो चाहिँ बलात्कार हो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति धैर्यता राख्ने, अलिकति स्वाभाविक रूपमा मलाई के लाग्छ भने र एउटा चाहिँ काहीँ काहीँ मैले चाहिँ यो लिट्रेचर्सहरूमा अध्ययनहरूमा पनि के देखेको छु भन्दाखेरि चाहिँ यदि तपाईँले साँच्चै नै आफ्नो यौन जोडीलाई माया गर्नुहुन्छ र साँच्चै नै तपाईँ चाहिँ यौन जोडी र तपाईँको बिचको चाहिँ भावनात्मक विश्वास छ भने चाहिँ तपाईँलाई त्यति बेला यौन सम्पर्क गर्नै मन लाग्दैन। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कुरा हो। तर तपाईँ हामीमा चाहिँ त्यो खालको चाहिँ एउटा भावनात्मक सम्बन्ध, एकदम चाहिँ नजिकको सम्बन्ध, अनि मैले स्याहार गर्नुपर्छ, मैले स्याहार सुसार गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो भन्ने कुरा यदि तपाईँ हामीले सोचेनौँ भने चाहिँ अनि त्यति बेला चाहिँ हामीलाई यो उच्छृङ्खलता आउँछ। त्यसैले यो चाहिँ के हो भन्दा चाहिँ स्वाभाविक प्रक्रिया हो। र प्रेग्नेन्ट मदरहरूले पनि अथवा गर्भवती भएको आफ्नो साथीले पनि यौन इच्छा व्यक्त गर्छिन्, हो त्यो बेलामा यौन सम्पर्क गर्नको लागि कुनै पनि अप्ठ्यारो छैन।
डाक्टर खेम कार्की गर्भावस्थाको यौन सम्पर्क भन्ने टपिकमा आफ्नो सल्लाह दिँदै हुनुहुन्थ्यो। झन्डै 3 मिनट 39 सेकेन्डको यो सल्लाह तपाईँलाई कस्तो लागेको नि? राम्रै लाग्यो होला। अर्को साथी के लेख्नुहुन्छ?
विनिता अधिकारीले पठाउनु भएको छ। उहाँले चाहिँ यो खुल्दुली पठाउनु भएको छ कैलालीबाट र उहाँको समस्या भनेको चाहिँ मेरो दुइटै छातीमा सानो सानो गाँठो परेकोले गर्दाखेरि धेरै दुख्ने गर्छ। यो 4 महिना भयो स्टार्ट भएको चाहिँ। आजकल त दुखाइको कारणले सुत्न नै गाह्रो हुन्छ। यो के भएर होला, प्लिज यसलाई बनाउन सक्छु भनेर लेख्नु भएको छ। विनिताजी, यसलाई एकचोटि तपाईँले चेकअप नै गराउनुहोस्, किनकि हामीले पनि यहाँ बसेर के भएको होइन, कसरी कस्तो खालको गाँठो छ, तपाईँले सानो गाँठो त भन्नुभयो होइन, छुँदा दुख्ने, तपाईँले के के गर्दाखेरि दुख्छ त्यो सबै कुरा एकचोटि तपाईँले डक्टरको लागि गएर भन्नुहोस्। उहाँले चेक जाँच गर्नुहुन्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ त्यसलाई सानो कसरी बनाउन सकिन्छ अथवा यो समस्याबाट बाहिर कसरी निस्किन सकिन्छ भनेर। हामी खुल्दुली.कममा छौँ र मोबाइलमा केडी टाइप गरी आफ्नो मनको खुल्दुली लेखेर तपाईँले हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ 33366मा। अर्को खुल्दुलीतिर लाग्दछौँ। अर्को खुल्दुली पठाउनु भएको छ।
भन्दै गर्दा हामी अरू साथीहरूको मनको खुल्दुली केही बेरमा लिएर आउनेछौँ। खुल्दुली.कमको साथमा रहनुहोला। रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वरबाट हामी बोलिरहेका छौँ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हामी हाम्रो छोरीलाई धेरै माया गर्छौँ र उसको लागि सबैभन्दा राम्रो चाहन्छौँ। त्यसैले कम्तीमा 3 वर्षसम्म जन्मान्तर सुनिश्चित गर्न चाहन्छौँ र उपयुक्त हुने उपाय अपनाएका छौँ।
परिवार नियोजन हाम्रो स्मार्ट निर्णय हो। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
थुप्रै साथीको थुप्रै मेसेजहरू हामीसँगै हुँदै गर्दा फेरि निम्ता दिन पर्ने भयो। फेसबुकमा तपाईँले facebook.com/Khulduli KHULDULEE Facebook page like गर्नुहोस् अनि मेसेजहरू जिज्ञासाहरू खुल्दुलीहरू पठाइदिनुहोस्, अथवा तपाईँले हामीलाई पेज लाइक गर्नु भने तपाईँ र हामी सँगै जोडिन पनि सक्छौँ होइन। र सँगसँगै मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखेर 3336 मा पठाइदिनुहोस्। शिखा, आजका लागि हामीले यहीँ बिदा लिनुपर्ने बेला भनेर भन्न मिल्दैन, किन भन्दा हामी यति बेला मिलन अमात्यलाई खुल्दुली डट कममा बोलाउँदैछौँ र उहाँले आजको अन्त्यमा मिलनले आफ्नो किशोर अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ, ताकि अरू थुप्रै युवा तथा किशोर किशोर साथीहरूको लागि काम लाग्दो बनोस्।
उहाँको अनुभव एकदम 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 ठिक हुन्छ, एकदम ठिक हुन्छ।
त्यसो गरे कसो हुन्छ? मिलन के अरे गायीका मिलन अमात्य के अरे उहाँको गीत एकदम के एउटा गीत छ नि
गायीका मिलन अमात्य, उहाँको धेरै गीत छ त्योभित्र।
होइन, मैले अहिले सम्झिरहेको चाहिँ राजन राज शिवाकोटीले सङ्गीत गरेको ती गर्ने विश्व सुन्दरी भन्ने गीत पनि छ।
विश्वसुन्दरी।
उनी गायीका मिलन अमात्यको किशोर अवस्था सँगसँगै खुल्दुली डट कमबाट हामी सबैजना एकैसाथ बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार, म गायीका मिलन अमात्य। म र मेरो किशोरावस्थाको विषयमा भन्दैछु। किशोरावस्थामा म अलिकति उत्पाते थिएँ र साथसाथै अलिकति भनौँ सिन्सियर पनि थिएँ अरे मेरो पापाले भने हिसाबले। उत्पातेमा चाहिँ यस्तो कि आफूभन्दा ठुलो बुढो अलिकति बुढो मान्छेहरू वा अजा अजीहरू हजुरबा हजुरमाहरूलाई देख्ने बित्तिकै अलिकति जिस्काउने त्यस्तै होइन, त्यस्तो गर्थेँ अरे। र साथसाथै स्कुलमा स्कुल छुट्टी भइसकेपछि घरमा कपीहरू राखेर फेरि त्यहीँ स्कुलकै फिल्डमा एकदमै खेल्थेँ अरे। र खेल्दा खेल्दै राति भएको पनि थाहा पाउँदिनँ थिएँ। र पापाले भनौँ न स्टिक लिएर मलाई कुट्नुको लागि होइन, घर जानुपर्छ पढ्नुपर्छ भनेर स्टिक लिएर आउनुहुन्थ्यो अरे। अनि मलाई स्कुलको वरिपरि घुमाएर म भाग्थेँ होइन। अनि पापाले मलाई के अरे स्कुलको वरिपरि घुम्दा पनि नभेटेर होइन, म त्यतिखेरसम्ममा घर पुगिसकेर पढ्नु बसिसकेको हुन्थेँ। पढाइमा भन्नु जाँदाखेरि पढाइमा धेरै राम्रो त होइन, तर ठिकै ठिकै थिएँ। ठिकै ठिकै भए पनि भनौँ न मेरो स्कुलको टिचरहरूले मलाई एकदमै माया गर्नुहुन्थ्यो। सायद त्यो कारण चाहिँ म गीत सङ्गीततिर पनि थिएँ, त्यसले गर्दाखेरि पनि होला मलाई धेरै माया गर्नुहुन्थ्यो र के अरे भनौँ साथ पनि दिनुहुन्थ्यो, नोटहरू बनाइदिनुहुन्थ्यो मलाई मेरो टिचरहरूले। म स्कुललाई रिप्रेजेन्ट गर्थेँ, आफ्नो कला संस्कृतिहरू स्कुलबाट रिप्रेजेन्ट गर्थेँ र कहिले कहिले पुरस्कारहरू पनि भनौँ न जितेर ल्याउँथेँ। र त्यसरी नै मलाई यो क्षेत्रमा चाहिँ कला क्षेत्रमा र मलाई पापाले सधैँ नै भन्नुहुन्थ्यो, तिमीले कला क्षेत्रको साथसाथै पढाइ पनि राम्ररी गर्नुपर्छ र पढ्दै पढाइलाई तिमीले यसलाई चाहिँ निरन्तर गर्नै पर्छ भनेर भन्नुहुन्थ्यो। किनभने अलिकति बढी म सायद गीत सङ्गीतमा भएकोले गर्दाखेरि त्यसरी भन्नुहुन्थ्यो। यो कुरा चाहिँ ध्यानमा राखेर म पढाइ पनि सँगसँगै गर्थेँ। अलिकति अप्ठ्यारो चाहिँ मान्थेँ, पापाले मलाई कुटी कुटी पढाउनु पर्थ्यो होइन, तर त्यसको नतिजा एकदमै राम्रो भइरहेको छ अहिले। किनभने म एकदमै अलिकति जिद्दी पनि थिएँ, त्यो भएकोले पनि मलाई कर गर्नु पर्थ्यो होला। र अहिले आज जे पनि छु सायद मेरो मा पापाले मलाई हर कुरामा सहयोग गर्नुभएकोले गर्दा छु। उहाँ मेरो परिवारमै साङ्गीतिक परिवेश छ। मेरो ठुली आमा डुक्ना नेवार एकदमै राम्रो गायिका हुनुहुन्छ र सायद ब्लडमै नै गीत सङ्गीत आएको छ होला सायद। मेरो पापा पनि राम्रो ड्रमर हुनुहुन्छ, गणेश नेवार हुनुहुन्छ। मेरो मा अम्बिका नेवार हुनुहुन्छ, उहाँ पनि गाउनुहुन्छ। र सायद घरमा परिवेश नै त्यस्तो भएकोले पनि होला मलाई सबैपट्टिबाट सहयोग पनि मिल्यो। मेरो मा पापादेखि लिएर मामाहरूदेखि लिएर सबैजनाले धेरै सहयोग गर्नुभयो। पापाले मलाई सधैँ हार्मोनियममा बसाएर गीत सिकाउनुहुन्थ्यो। म धेरै रियाज गर्थेँ। एउटा गीतलाई कमसेकम दिनभरि नै लगाउँथेँ, रियाज गरिराख्थेँ। कुनै पनि गीत एउटा सिक्नु पर्यो भने दिनभरि सिक्थेँ म। र सायद भनिन्छ नि कुनै न कुनै दिन यसको फल पाइन्छ भनिन्छ र सबै कुनै न कुनै दिन राम्ररी जसले पनि साधना गर्नुभएको छ, आफ्नो लगनशील भएर आफ्नो काम गर्नुभएको छ र कुनै एउटा चिजलाई भेट्नुलाई, कुनै चिज एउटा पाउनुलाई एउटा प्यासन चाहिन्छ भन्ने कुरा चाहिँ एउटा मान्छेमा रह्यो भने सायद त्यो कुराले कुनै न कुनै दिन अघि बढाउँछ उहाँलाई र पक्कै पनि उहाँ एउटा ठाउँ, उहाँले एउटा आफ्नो एउटा ठाउँ बनाउनुहुन्छ जस्तो लाग्छ। र धेरै नै माया गरिदिनु भएको छ मेरो श्रोता दर्शकहरूले मिलन अमात्यलाई र यसरी नै माया गरिदिनुहुन्छ भनेर आशा गरेकी छु। र साथै युट्युबमा मिलन अमात्य भनेर सर्च गर्नुभयो भने धेरै नयाँ गीतहरू आइरहेको छ र तपाईँहरूको मायाको भोगी छु म। सधैँ नै यसरी माया दिइराख्नुहोला र आफ्नो साथ सहयोगले हामीलाई अझै अघि बढ्ने साहस एउटा प्रदान गरिरहन्छ भन्ने कुरा मैले आश गरेको छु तपाईँहरूको मायाबाट। Thank you.